आदरणीय दर्शकबिन, हार्दिक स्वागत छ। म सरोज बस्याल। न्युज 24 टेलिभिजनको विशेष प्रस्तुति मिसन 753 मा यति बेला हामी इलामको इलाम नगरपालिकामा आइपुगेका छौँ। आज हामीले इलाम नगरपालिकाको अबको 5 वर्ष कसरी अगाडि बढ्छ, इलाम नगरपालिकालाई विकास निर्माणमा कसरी प्रस्तुत गरिन्छ र यहाँका जनतालाई कसरी सुखी र समृद्ध बनाउन सकिन्छ भन्ने विषयमा समीक्षा गर्नेछौँ। साथै 5 वर्षको अवधिमा अघिल्लो मेयरले गरेका कामहरूको समीक्षा गर्ने प्रयत्न पनि गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ इलाम नगरपालिकाका मेयरका उम्मेद्वार केदार थापा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
इलाम नगरपालिका यसै पनि केन्द्रमा चर्चाको विषय बन्ने नगरपालिका हो, किनभने यहाँ नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल र नेकपा एमालेका प्रभावशाली नेता सुभाष नेमाङ यही क्षेत्रको हुनुहुन्छ। यस्तो अवस्थामा यहाँ नेकपा नेपाली कङ्ग्रेसको अवस्था चाहिँ कतिको सशक्त छ?
नेपाली कङ्ग्रेसको अवस्था अत्यन्तै सशक्त छ, क्रियाशील छ र तपाईँले भनिहाल्नुभयो यहाँ चाहिँ नेकपा एमालेका चाहिँ वरिष्ठ नेता सुभाष नेमाङ, झलनाथ खनालको चाहिँ जिल्ला भन्ने जुन कुरा आयो, त्यो के छ भने वरिष्ठ नेता र यहाँ एमालेको तर्फबाट नेतृत्व गरिराख्नु भएको शीर्षस्थ नेताहरू भए तापनि इलामले जुन ढङ्गले विकास पाउनुपर्ने हो, भौतिक पूर्वाधारको क्षेत्रमा, स्वास्थ्य, शिक्षा र पर्यटन र कृषिको क्षेत्रमा त्यो समुचित रूपमा चाहिँ त्यहाँ ध्यान नगएको हामीले महसुस गरेका छौँ। र जबसम्म जिल्लाको या नगरको तमाम नागरिकहरूको आर्थिक जीवनस्तर आर्थिक हिसाबले मजबुत हुँदैन, भौतिक पूर्वाधारको सन्दर्भमा उहाँहरूले आधारभूत आवश्यकताहरू चाहिँ उपयोग गर्न पाउनुहुन्न, तबसम्म त्यसलाई चाहिँ विकासको चाहिँ अनुभूति गर्न पाइँदैन। मलाई लाग्छ आज यो नगरपालिकामा तमाम नागरिकहरूले एउटा शासनको सुशासन, छिटो छरितो प्रशासनको अनुभूति गर्न पाइराखेको छैन। उनीहरूको जुन सोचले लोकतन्त्र आयो, लोकतन्त्र आइसकेपछि आर्थिक हिसाबले चाहिँ हाम्रो जीवनशैली चाहिँ समृद्ध भएर जान्छ, आर्थिक अवस्था सुदृढ भएर जान्छ, बेरोजगारी समस्याहरू हल भएर जान्छ भन्ने जुन सोच थियो, तर त्यो कति पनि हुन सकेको छैन। र मेरो सोचाइ के छ भने यो नगरका नागरिकहरूलाई छिटो छरितो र सुशासनको प्रत्याभूति दिने र सबै गरिब किसान मजदुर युवाहरूलाई रोजगारीको अवसर, त्यसपछि यो कृषि क्षेत्रमा अत्यन्तै धेरै चाहिँ सम्भावना बोकेको जिल्ला भएको हुनाले, यो नगर पनि भएको हुनाले त्यो कृषि क्षेत्रमा हामीले जबसम्म उत्पादन गर्दैनौँ र कृषि क्षेत्रमा जबसम्म हामीले लगानी गर्दैनौँ र अनुदानको व्यवस्था गर्दैनौँ र यान्त्रिक क्रान्ति ल्याउन सक्दैनौँ, तबसम्म उनीहरूको आर्थिक जीवनस्तर उठ्न सक्दैन। त्यसैले गर्दा बढी यो राज्य पुनर्संरचना भइसकेपछि जुन ढङ्गले यो 15 सालमा निर्माण भएको नगरपालिका, यो नगरपालिकाको संरचना अत्यन्तै ठुलो संरचनाको रूपमा चाहिँ त्यो विकास भएको छ। त्यो संरचनालाई समानान्तर हिसाबले साबिक इलाम नगरपालिका जो 15 सालमा निर्माण भयो, त्यो नगरपालिकाको तुलनात्मक हिसाबले त्यसको विकास र समृद्धि प्राप्त गर्न सकेको छैन। हाम्रो पहिलो अब हाम्रो चाहिँ विकासको अभियान र विकासको क्रान्ति भने यो ग्रामीण क्षेत्रमा रहेका वाडाहरूबाट हुनेछ। मैले गाउँमा जाँदा चाहिँ तमाम नागरिकहरूसँग, तमाम किसान मजदुरसँग र गरिब विपन्न वर्गसँग म यही कुरा गरेको छु। तपाईँहरूको मेरो मूल एजेन्डा भनेको तपाईँहरूको आर्थिक जीवन स्तर उठाउने, तपाईँहरूलाई जुन रोजगारीको अवसरहरू प्रदान गर्ने, शिक्षा स्वास्थ्यमा चाहिँ नि अहिले वैज्ञानिक शिक्षा र अहिले स्वास्थ्यमा चाहिँ नि हरेक नागरिकको चाहिँ नि पहुँच पुर्याउने, त्यो हिसाबले चाहिँ नि मैले उहाँहरूसँग कुरा गरिरहेको छु। म स्वास्थ्यको पहुँच, त्यसपछि शिक्षाको पहुँच र कृषिमा अनुदानको व्यवस्था गरेर यहाँ उत्पादनलाई अत्यन्तै धेरै चाहिँ बढुवा दिएर यो नगरपालिका आगामी 5 वर्षमा भौतिक पूर्वाधारको क्षेत्रमा, विद्युतको क्षेत्रमा, खानेपानीको क्षेत्रमा चाहिँ उहाँहरूको सोच अनुसारको चाहिँ विकास गरेर म नागरिकहरूलाई, यहाँको चाहिँ किसानहरूलाई, सबै तह र तबकाका नागरिकहरूलाई मैले समृद्धिको अनुभूति गराउँछु भन्ने मलाई लागेको छ।
र स्वयं यहाँमा त्यस्तो जादुको के छडी छ र तपाईँले 5 वर्षभित्र चाहिँ इलाम नगरपालिकामा कायापलट गर्न सक्नुहुन्छ? यानि कि योभन्दा अघिल्लो पटक विजयी हुनुभएका नेकपा एमालेका मेयर साहबले गर्न सक्नु भएन।
त्यो के छ भने अब यो इच्छा र चाहनाहरू असीमित हुन्छ, तर महत्त्वपूर्ण कुरा के हो भने त्यो इच्छा र चाहना भन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो, एउटा विपन्न वर्गले स्वास्थ्यको पहुँच उसको रहेन भने र उसले उत्पादन गर्ने क्षेत्रमा कृषिमा उत्पादन गर्न चाहिँ सकेन भने र उसको आर्थिक जीवन स्तर उठ्दैन। आर्थिक जीवन स्तर नउठेपछि त्यो हामीले नगरमा बसेर नगर प्रमुखको हैसियतले, एउटा राजनीतिक प्रतिनिधिको हैसियतले हामीले कुनै काम गरेको चाहिँ अर्थ रहँदैन। त्यसैले गर्दाखेरि म यो विगतमा भएको चाहिँ यो नगर प्रमुखले गरेका काम कुराहरूमा म यसलाई पनि सकारात्मक हिसाबले लिन्छु। उहाँहरूले पनि अब थोरै स्रोत साधनको बिचमा पनि जुन किसिमले कामहरू गर्नुभयो त्यो कामहरूलाई चाहिँ हामीले केही हदसम्म चाहिँ सकारात्मक हिसाबले पनि लिन पर्दछ। तर के छ भने यो मैले बुझेसम्म र मैले पनि लामो समय भयो राजनीति गरेको, म सबै यो नगरपालिकाको भूगोलभित्रको बसोबास समुदाय र मान्छेको आर्थिक स्थिति सबै मैले के कस्तो छ भन्ने कुरा मलाई त्यो सबै कुरा चाहिँ अनुभव छ, सबै कुरा बुझेको छु। र पहिलो कुरो के हो भने हरेक नागरिकलाई चाहिँ विकासको पहुँच भन्दा कृषिमा, स्वास्थ्यमा, शिक्षामा आज विपन्न वर्गले चाहिँ अहिलेको वैज्ञानिक शिक्षा र प्रविधियुक्त शिक्षा र नयाँ किसिमको शिक्षाको अनुभूति गरिब विपन्नका चाहिँ गाउँमा बसेको सामुदायिक विद्यालयमा पढाउने जो चाहिँ उनीहरूको चाहिँ छोराछोरीलाई चाहिँ राम्रो शिक्षा दीक्षा दिने इच्छा हुँदाहुँदै पनि उहाँको आर्थिक कठिनाइले चाहिँ त्यो शिक्षा दीक्षा दिने कुरामा चाहिँ उहाँहरूको सफलता प्राप्त हुन सकेको छैन। यस्ता नागरिकहरूलाई, यस्ता गरिब किसान मजदुरहरूलाई त्यो शिक्षाको पहुँचमा उनीहरूको छोराछोरीलाई सहज ढङ्गले चाहिँ शिक्षा दीक्षा तुलनात्मक हिसाबले निजी विद्यालयको रूपमा चाहिँ त्यो शिक्षा दिने अवसर पनि हामीले प्राप्त गर्नुपर्छ। स्वास्थ्यको क्षेत्रमा हरेक वार्डहरूमा हामीले के प्रतिबद्धता जाहेर गरेका छौँ भने हरेक वार्डहरूमा अब हामी 50% चाहिँ हामीले हाम्रो नगरपालिकाको तर्फबाट र 50% चाहिँ गरिब मजदुर जो गाउँमा बस्छन् उनीहरूबाट लिएर सहभागितामा एउटा स्वास्थ्य बिमाको कार्यक्रम पनि हामीले सञ्चालन गर्ने हामीले अठोट गरेका छौँ। र एउटा नमुना विद्यालयको रूपमा चाहिँ हरेक चाहिँ निजी सामुदायिक विद्यालयहरूलाई चाहिँ हामीले त्यो ढङ्गले चाहिँ एउटा हरेक चाहिँ स्रोत साधन जुटाएर, जनशक्ति जुटाएर सहज ढङ्गले चाहिँ तुलनात्मक निजी विद्यालयको सरह चाहिँ त्यो शिक्षा दीक्षा लिने परिपाटीको चाहिँ विकास गर्ने हाम्रो अठोट रहेको छ। अब कृषिमा मैले कुरा गरिहालेँ, तपाईँलाई प्रशस्त सम्भावना छ। कृषकहरूको जीवनस्तर नउठाइकन र गाउँमा चाहिँ यो नगरपालिकाबाट हरेक वार्डहरूमा चाहिँ कालो पत्रे सडक बर्खाको समयमा बाह्रै महिना चाहिँ सहज ढङ्गले चाहिँ आवत जावत गर्ने बाटोको पहुँच हुन सकेन भने कृषि उपज उत्पादनलाई एउटा चाहिँ बिचौलियाबाट चाहिँ वञ्चित गराएर चाहिँ सङ्कलन केन्द्र गरेर उहाँहरूले चाहिँ उत्पादन गरेका कुराहरूलाई सहज ढङ्गले चाहिँ पाउनुपर्ने मूल्यको चाहिँ त्यो व्यवस्था गर्न सकिएन भने उनीहरूले एउटा शासनको सुशासनको अनुभूति गर्न पाउँदैन। त्यसैले गर्दाखेरि अब जादुको छडी भन्ने कुरामा हामीले पहिलो कुरो त्यो काम कुरा गर्नलाई कृषि क्षेत्रमा, शिक्षा क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा काम गर्नको लागि त्यत्रो ठुलो स्रोत साधनको आवश्यकता पर्दैन। र अर्को कुरा के छ भने हामीले साबिक यो नगरपालिकाभित्र जो चाहिँ यो 2015 सालको नगरपालिका यहाँनिर अब यो क्षेत्रमा विकासको क्षेत्रमा चाहिँ यो क्षेत्रलाई सफा सुग्घर र हराभराको रूपमा यसलाई चाहिँ हामीले स्थापित गरेर अब यहाँको चाहिँ भौतिक संरचनाहरू अन्य ठुल्ठुला चाहिँ लगानीहरू गर्नुपर्ने चाहिँ त्यत्रो जरुरी देखिएको छैन। र अब हाम्रो चाहिँ सबै विकासको चाहिँ अभियानहरू, विकासको क्रान्तिहरू चाहिँ जो गाउँमा हरेक कुराको नगरपालिका रहे तापनि उहाँहरूको पहुँच छैन, त्यो पहुँच सहज गराउने कुरामा हामी प्रतिबद्ध भएर लाग्दछौँ। र अर्को कुरा, यो 5 वर्षभित्रमा मलाई लाग्छ म एउटा नेपाली कङ्ग्रेसको प्रतिनिधित्व गर्ने एउटा पार्टीको चाहिँ सदस्य हो। कुनै पनि काम गर्दाखेरि मलाई लाग्छ त्यो लोकतान्त्रिक ढङ्गले लोकसम्मतिको आधारमा हामीले शासन गऱ्यौँ भने त्यो शासनलाई चाहिँ हरेक नागरिकहरूले, अहिले प्रजातन्त्र लोकतन्त्रभित्रका नागरिकहरूले चाहिँ उनीहरूले लोकसम्मतिको आधारमा हामीले शासन गऱ्यौँ भने कुनै योजना छनौट गर्दाखेरि, कुनै पनि विशेष कुराहरू गर्दाखेरि तमाम नागरिकहरूलाई राखेर छलफल गरेर त्यो योजनाहरू छनौट गरेको सन्दर्भ छनौट गरेको चाहिँ अवस्थामा र उहाँहरूको इच्छा चाहना अनुसार हामीले काम गऱ्यौँ भने त्योभन्दा ठुलो अर्को कुनै पनि चाहिँ तपाईँको त्योभन्दा ठुलो चाहिँ हामीले राजनीतिक प्रतिनिधिको तर्फबाट गर्ने काम केही रहँदैन भन्ने मलाई लाग्छ।
यहाँले अहिले पनि शिक्षा, स्वास्थ्य र कृषिको क्षेत्रमा क्रान्ति ल्याउने भन्नुभयो। नेपालका राजनीतिक दलहरूले सुरुदेखि पार्टी स्थापना भएदेखि नै शिक्षा, स्वास्थ्य र कृषिमा आधुनिकीकरण गर्ने भन्दै नारा लगाउँदै आएका छन्, तर अहिलेसम्म आम जनताले सोचे अनुरूप परिणाम पाउन सकिरहेका छैनन्। यहाँकै कार्यकालमा चाहिँ त्यस्तो हुन्छ भन्ने के ग्यारेन्टी, त्यसका आधारहरू के हुन् त?
अन्य यहाँ चाहिँ उत्पादन भएका फलफुलहरू उत्पादन हुन्छन्, अब सागसब्जी उत्पादन हुन्छ। इलाममा तपाईँले भन्नुभयो अब चाहिँ हरेक राजनीतिक पार्टीका नेताहरूले चाहिँ यो चाहिँ आर्थिक जीवन स्तर उठाउने कुरामा, व्यावसायिक कृषि उत्पादन गर्ने कुरामा चाहिँ अहिलेसम्म पहल नपुगेको भन्ने कुरा गरौँ। इलामकै सन्दर्भमा भन्नुहुन्छ भने तपाईँ इलामका किसानहरू मेहनती किसानहरू छन्, उनीहरूलाई श्रमको कुनै खाँचो छैन, तर के छ भने उनीहरूलाई हामीले अनुदानको व्यवस्था गरिदिनुपर्छ, उहाँहरूलाई प्रेरणा र उत्साह दिनुपर्छ। त्यो प्रेरणा र उत्साह र अनुदानको हामीले व्यवस्था गऱ्यौँ भनेदेखि यहाँ हामीलाई आर्थिक हिसाबले चाहिँ कृषि क्षेत्रमा चाहिँ आमूल क्रान्ति र परिवर्तन ल्याउनको निम्ति कुनै समस्या हुँदैन भन्ने मलाई लाग्छ।
अहिले यो स्थानमा बसेर हेर्दाखेरि यो अलिकति सदरमुकाम भएको कारणले गर्दाखेरि अलि विकसित, तर इलाम नगरपालिकाका अन्य वडाहरूमा चाहिँ त्यहाँ बाटो पनि पुग्न सकेको छैन, अन्य आधारभूत आवश्यकता पनि पुर्याउन सकिएन। अहिले जुन शीर्ष नेतृत्वहरू छन् इलाम नगरपालिकाभित्रको एउटा मात्रै वडामा केन्द्रित भयो भन्ने आरोप छ। यहाँको कार्यकालमा यदि जित्नु भयो केमा?
त्यसरी म चाहिँ विगतमा गरेका चाहिँ नगर प्रमुख, उपप्रमुख र चाहिँ नगरमा भएका तमाम वार्ड अध्यक्षले गरेका कामहरूको विषयमा कुनै आलोचना गर्ने पक्षमा छैन म। के छ भने उहाँहरूले जति गर्नुभएको छ त्यो गरेका कामहरूलाई पनि निरन्तर त्यो सकारात्मक नागरिकहरू र किसानहरूको चाहिँ पक्षमा गरेका कामहरूलाई पनि त्यसलाई निरन्तरता दिने। र अघि मैले एउटा कुरा प्रतिबद्धता के जाहेर गरेँ भने अब हाम्रो विकासको अभियान यो पुरानो नगरपालिका, सहर केन्द्रित नगरपालिका, यो सहरलाई त्यति धेरै हामीले खर्च चाहिँ गर्नुपर्ने अवस्था छैन। यहाँ रहेका चाहिँ संरचनाहरूलाई हामीले सफा सुग्घर र मर्मत गर्ने र आवश्यकीय चिजहरूलाई पनि हामीले चाहिँ प्रवर्धन गर्दै जाने, जस्तो अस्पताललाई चाहिँ यसलाई चाहिँ क्षमतावान अस्पतालको रूपमा चाहिँ विकास गर्ने, यो शिक्षाको क्षेत्रमा रहेको यो कलेजलाई एउटा विश्वविद्यालयको रूपमा चाहिँ यसलाई विकास र प्रवर्धन गर्ने, न कि हरेक चाहिँ छात्रहरूले चाहिँ नयाँ नयाँ विषय पढ्न पाउन् भन्ने हाम्रो मनसाय छ। र स्वास्थ्यको क्षेत्रमा यो चाहिँ इलाम अस्पताललाई हामीले प्रवर्धन गरेर यसको क्षमता वृद्धि गरेर यसमा चाहिँ विशेषज्ञहरूको व्यवस्था गरेर कम्तीको पनि यसलाई चाहिँ स्वास्थ्यको पहुँचमा हरेक नागरिकहरूलाई त्यो पहुँच पुर्याउने भन्ने हाम्रो मनसाय छ। र अर्को कुरा के छ भने विकास भन्ने कुरा मैले अघि नै पनि तपाईँलाई एउटा कुरा चाहिँ यहाँ के भने जो विकास हाम्रो अब भौतिक पूर्वाधार जो वार्डमा महत्त्वपूर्ण भौतिक पूर्वाधारको रूपमा रहन्छ सडक, बत्ती, त्यसपछि खानेपानी, त्यसलाई हामीले जोड दिन्छौँ। यो नगरपालिकामा चाहिँ अब खानेपानीको पनि चाहिँ त्यो शुद्ध खानेपानीको चाहिँ व्यवस्था भइराखेको छ। त्यो खानेपानीको व्यवस्था म इलाम नगरपालिकाको एउटामा रहेको साबिक नगरपालिकाको यो खानेपानी जो एडिबीले फन्डिङ गरेर चाहिँ हामीले यो काम गरिरहेछौँ, सहरी खानेपानी, यो सहरी खानेपानी यो सम्पन्नको चरणमा छ। लगभग यो तपाईँको यो वैशाखभित्रमा चाहिँ यो सम्पन्न गरेर हामीले घर घरमा चाहिँ राष्ट्रिय मापदण्डको शुद्ध खानेपानी वितरण गर्ने कार्यक्रम छ। अब स्वास्थ्यमा, शिक्षामा र खानेपानीको यहाँ उचित प्रबन्ध भइसकेपछि यहाँ त्यति धेरै हामीले समय दिनुपर्छ जस्तो लाग्दैन मलाई। अब हामीले विकासको अनुभूति गर्न नपाएको गाउँबाट हामीले विकासको अभियानहरू सुरु गर्छौँ। र विगतमा एउटा कुरा चाहिँ मैले भन्नुपर्छ, अहिले यो नगरपालिकाभित्र चाहिँ जुन हिसाबले सम्पत्ति करहरूको वृद्धि गरिएको छ, यो सम्पत्ति करले चाहिँ नागरिकहरूलाई अत्यन्तै ठुलो एउटा समस्या व्यवहारमा आर्थिक समस्यामा चाहिँ पारेको हामीले अनुभूति गरेका छौँ। अब यसलाई पहिलो हाम्रो एजेन्डा यो तमाम इलाम नगरपालिकाका नगरका चाहिँ किसान दाजुभाइहरूलाई र नागरिकहरूलाई पहिलो हाम्रो छुट भनेको हामी नगरपालिकामा निर्वाचित भएर गइसकेपछि हामी यो चाहिँ सम्पत्ति करमा र अन्य सिफारिसहरूमा जुन ढङ्गले चाहिँ एउटा आर्थिक हिसाबले बोझिलो महसुस गर्नुभएको छ यहाँका तमाम नागरिकहरूलाई, त्यसलाई छुट गराउने पहिलो एजेन्डाको रूपमा हामीले अहिले यो बोलेर हिँडिराखेको कुरा यहाँहरूलाई म अनुरोध गर्न पनि चाहन्छु।
इलामेली जनताले नेपाली कङ्ग्रेसलाई जिताउलान् जस्तो लाग्छ, जुन कङ्ग्रेसले बीपीको सिद्धान्त छाडेर अहिले सत्ता हत्याउनकै लागि केन्द्रदेखि स्थानीय तहसम्म गठबन्धन र तालमेलको अभ्यास गरिरहेको छ। अब त्यो कङ्ग्रेसलाई इलामेली जनताले जिताउलान्?
त्यो कुरा के हो भने तपाईँले बडो सान्दर्भिक कुरा सोध्नुभयो। नेपाली कङ्ग्रेस आर्थिक अस्थिरता सिर्जना गरेर यो मुलुकलाई एउटा समस्या र चाहिँ आर्थिक राजनीतिक हिसाबले चाहिँ अस्थिर बनाउने भन्ने पक्षमा छैन। यदि यो ओली चाहिँ तत्कालीन अवस्थामा चाहिँ रहेको प्रधानमन्त्री सम्माननीय चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, उहाँले चाहिँ 2/3 बहुमत लिएर नेतृत्व गरिरहेको सरकारमा पटक पटक चाहिँ उहाँले चाहिँ त्यो मध्यावधि र अर्ली इलेक्सनमा अगाडि जाने प्रयत्न गर्नुभयो। यो मुलुक निर्वाचनमा मात्रै जाने र सधैँभरि राजनीतिक स्थिरता सिर्जना गर्ने, मुलुकलाई आर्थिक सङ्कटमा फसाउने अरबौँ रुपियाँ चाहिँ पटक पटकको चाहिँ निर्वाचनमा खर्च गरेर त्यो समय त्यो आवधिक निर्वाचन 5 वर्षमा हुन्छ, त्यो अवधि भन्दा पूर्व नै चाहिँ संसद भङ्ग गर्ने, निर्वाचनमा जाने यो अराजनीतिक गतिविधिले, यो क्रियाकलापले गर्दाखेरि राजनीतिक अस्थिरता सिर्जना हुन्छ। राजनीतिक अस्थिरता सिर्जना भन्यो भने एउटा राष्ट्रिय हिसाबले राष्ट्रियता र राष्ट्रिय अखण्डतामाथि पनि आँच आउने किसिमको सम्भावनाहरू भएको हुनाले नेपाली कङ्ग्रेसले अब यो 5 वर्षको अवधिमा नेकपा समाजवादी र नेकपा चाहिँ कम्युनिस्ट पार्टी माओवादी र जनता समाजवादी पार्टीलाई समेत लिएर उहाँहरूले अब यो सरकारलाई स्थिरता दिनुपर्छ, यो सरकारको विकल्प छैन भनेर अविश्वासको प्रस्ताव चाहिँ केपी ओलीलाई त्यो चाहिँ राखेर उहाँहरूले चाहिँ विश्वासको मत काङ्ग्रेसलाई दिएर काङ्ग्रेसले नेतृत्व गरिरहेको अवस्था छ। त्यसैले म तपाईँहरूलाई यो न्युज 24 अनुसार 24को माध्यमबाट के भन्न चाहन्छु भने अब राजनीतिक अस्थिरता सिर्जना गरेर होइन, सबै दललाई चाहिँ राष्ट्रिय सहमतिको आधारमा शासन गर्नुपर्छ र अब हाम्रो एउटै मात्र काम देशमा आर्थिक उन्नति गर्ने, औद्योगिक क्रान्ति गर्ने, तमाम नागरिकहरूलाई सुख शान्ति समृद्धिको बाटोतर्फ लानुको निमित्त हामीले त्यो क्षेत्रमा चाहिँ काम गर्नुपर्छ भनेर नेपाली कङ्ग्रेसले त्यो ध्येयको साथ नेपाली कङ्ग्रेस आज यो सबै खालको चाहिँ नेतृत्वलाई लिएर अगाडि बढिरहेको अवस्था छ। त्यसैले गर्दा यसलाई हामीले अपवित्र रूपमा चाहिँ गठबन्धन गरेर काङ्ग्रेसले सत्ता हत्याउन मात्रै होइन, यो देशमा राजनीतिक स्थिरता कायम गर्नको निमित्त सुख शान्ति, शान्ति सुरक्षा सबै कायम गर्नको निमित्त हामीले यो नेपाली कङ्ग्रेसले नेतृत्व गरेको यो सरकार र अहिले गठबन्धन भएको पनि राजनीतिक स्थिरताको निमित्त चाहिँ यो गरेको हो। र अब सबै दलहरू राजनीतिक हिसाबले विभेद गरेर गयो भने मुलुकले समृद्धि प्राप्त गर्न पाउँदैन, मुलुकले विकास गर्न पाउँदैन भन्ने ध्येयका साथ नेपाली कङ्ग्रेसले सबैलाई मिलाएर लाने अठोट गरेको हो भन्ने मलाई लाग्छ।
यहाँले गठबन्धनको विषयमा कुराकानी गर्दाखेरि यस्तो मन्त्रमुग्ध बनाउँछ कि यहाँको अभिव्यक्ति यस्तो सठिक छ, तर आफ्नै पार्टीभित्र भागभन्डा मिलाउन नसकेर एमालेको त्यस्तो हरेबिजोग हामीले देखिरहँदाखेरि नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका पार्टीहरूले चाहिँ स्थिरता ल्याउँछन्, तिनीहरूले आर्थिक समृद्धि ल्याउँछन् भनेको त आर्थिक समृद्धि भनेको नेताहरूको मात्र हो कि आम जनताको पनि हो? त्यसलाई पनि अलि स्पष्ट पारिदिनुहोस् न।
कुरा के भने जबसम्म मुलुकमा शान्ति कायम हुँदैन, राजनीतिक स्थिरता हुँदैन र तबसम्म मुलुकले एउटा
गठबन्धनका जुन फरक एजेन्डा र फरक विचार बोकेर हिँडिरहेका छन्, उनीहरूको सिद्धान्त मिल्दैन, ती दलभित्रको गठबन्धनले स्थिरता ल्याउँछ?
मलाई लाग्छ नेकपा माओवादी, नेकपा एमाले समाजवादीहरू अब यो अस्थिरता सिर्जना गर्नु हुँदैन भनेर त्यत्रो लामो समयसम्म त्यही पार्टीको नीति सिद्धान्तमा काम गरिराखेका नेतृत्वहरू आज किन चाहिँ फरक ढङ्गले चाहिँ प्रस्तुत भयो भन्ने कुरा चाहिँ त्यसलाई हामीले विश्लेषण गर्नुपर्छ। त्यो विश्लेषण भनेको के हो भन्दा अब यसरी नै अस्थिरता सिर्जना गर्ने बाटोतर्फ भन्दा पनि हामीले राजनीतिक सिद्धान्त, राजनीतिक आस्था भन्दा माथि उठेर राष्ट्र र जनताको निम्ति गर्नुपर्छ भन्ने मनसायले चाहिँ वास्तवमा त्यो नेतृत्व छोडेर चाहिँ अहिले यो गठबन्धनमा चाहिँ सहभागी भएको मैले अनुभूति गरेको छु।
अब इलाम नगरपालिकालाई यहाँले 5 वर्षको अवधिमा कसरी अगाडि बढाउँदै हुनुहुन्छ, 1 2 3 गरेर बुँदागत रूपमा बताइदिनुहोस्।
म यो नगरपालिकालाई भ्रष्टाचार मुक्त नगरपालिकाको रूपमा स्थापित गर्छु।
यो नारामा मात्रै कि जनताले पनि महसुस गर्ने किसिमको?
यो के भने तपाईँको म तमाम नागरिकहरूलाई के अनुरोध गर्न चाहन्छु, नगरवासीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले मेयर र नगरपालिकाको तर्फबाट यो भ्रष्टाचार भएको भन्ने कहीँ पनि तपाईँले सूचना पाउनुभयो भने त्यो सूचना चाहिँ प्रमाणित भयो भने त्यो प्रमाणित भएको दिनबाट म यो नगरपालिकाको मेयर राजीनामा दिएर स्वतन्त्र जीवन निर्वाह गर्ने समेत प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसैले गर्दा प्रत्येक वडाहरूमा पनि भ्रष्टाचार मुक्त समाजको निर्माण गर्ने मैले अठोट गरेको छु। अर्को कुरा के छ भने मेरो यो ट्याक्समा यो अनावश्यक धेरै धेरै ट्याक्स लिएर चाहिँ जनताले एउटा शासनको राहत, शासनको अनुभूति गर्न पाएका छन्। त्यहाँबाट त्यो सम्पत्ति कर र अन्य सिफारिसहरूको करलाई छुट गराएर कम्तीकम्ती आर्थिक हिसाबले सबै नगरका नागरिकहरूलाई एउटा चाहिँ सुशासनको अनुभूति गर्ने मैले त्यो प्रतिबद्धता जाहेर गर्छु। र अर्को कुरा के छ भने इलाम नगरपालिकालाई छिटो छरितो र सरल ढङ्गले चाहिँ बिना झन्झट यो त्यो इलाम नगरपालिकाको चाहिँ प्रशासन त्यो सञ्चालन गर्ने कुरामा, वडाहरूमा त्यो सञ्चालन गर्ने कुराहरूमा म त्यो ठुलो प्रयत्न गर्नेछु र छिटो सरितो र समयमै उहाँहरूलाई सेवा दिने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अर्को कुरा के छ भने यो नगरमा अब कृषि क्षेत्रलाई बढी चाहिँ प्रोत्साहन दिएर कृषि क्षेत्रमा चाहिँ अनुदानको व्यवस्था गरेर मैले त्यो कृषकहरूको 5 वर्षभित्रमा आफै चाहिँ आफ्नो आर्थिक जीवन स्तर उठाएर उहाँहरूले आफ्नो परिवारको सदस्यहरूलाई विदेश चाहिँ कमाउनको निम्ति जान पर्ने रहेनछ भन्ने कुरा अनुभूति गराउने मेरो प्रतिबद्धता रहेको छ।
संविधान जारी भइसके पछाडि स्थानीय तहको पहिलो कार्यकाल सुरु भएको थियो। यहाँका मेयरले 5 वर्षको समय अवधिमा के के राम्रा काम गर्न सक्नुभयो, के के गर्न सक्नु भएन, यहाँको समीक्षा चाहिँ के छ?
मैले अघि भने अब चाहिँ यो 74 सालमा निर्वाचित भएर गएका एमाले तर्फका मेयर, उपमेयर र त्यो स्थानीय तहको सबै बहुमत वडा अध्यक्षहरूलाई सबैलाई मेरो आलोचना, म सबैमा चाहिँ आलोचना गर्न चाहन्न। उहाँहरूले गरेका राम्रा कामहरूलाई मैले निरन्तरता दिने र उहाँहरूले काम गर्न नसकेका कुराहरूलाई मैले अब जनताको घर दैलोमा, जनताका चाहिँ त्यो वाडाहरूमा चाहिँ त्यो सेवा सुविधा पुर्याएर उनीहरूले प्रत्यक्ष रूपमा लोक सम्पत्तिको आधारमा शासन गर्दो रहेछ काङ्ग्रेसले। अब काङ्ग्रेस अरू पार्टीको विकल्पको रूपमा चाहिँ काङ्ग्रेसै रहेछ भन्ने किसिमको अनुभूति गराउँछु। म उनीहरूको 5 वर्षमा आर्थिक जीवन स्तर उनीहरू आफै चाहिँ स्वतन्त्र हिसाबले चाहिँ बाँच्न पाउने, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा त्यो पहुँच समेत त्यो परिवारमा हुने गरी म शासनको प्रत्याभूति दिने मेरो चाहिँ मनसाय मैले राखेको छु।
निवर्तमान मेयरले नै अगाडि सारेका कामहरूलाई अगाडि बढाउने भनिरहँदाखेरि त्यसो भए यहाँलाई नै किन जिताउने त? विगतकै पार्टीले जुन एजेन्डा अगाडि सारेको छ त्यही पार्टीलाई जिताउँदा त भइहाल्यो नि।
होइन, तपाईँले अब थुप्रै थुप्रै कुराहरू छन् यहाँ। उहाँले गरेका विकास निर्माणका काम कुराहरूलाई त्यो राम्रो राम्रो छ, सकारात्मक छ, त्यसलाई त हामीले आत्मसात गर्नुपर्छ। यो हाम्रो धर्म र यो कर्तव्य पनि हो। र उहाँले गर्न नसकेका कामहरू र छुटाएका कामहरू, त्यो कामहरू के भने पहिलो कुरो अघि मैले भनिसकेको छ प्रतिबद्धताहरू। र जबसम्म चाहिँ विकासको पहुँच गाउँसम्म पुग्दैन, वडासम्म पुग्दैन र स्वास्थ्य र शिक्षाको चाहिँ पहुँच पुग्दैन र उनीहरूको चाहिँ कृषि क्षेत्रमा चाहिँ जुन उत्पादन गर्ने कुरामा हामीले चाहिँ उत्साह र प्रेरणा दिन सक्दैनौँ, त्यो क्षेत्रमा हामीले चाहिँ अब नागरिकहरूलाई, किसानहरूलाई चाहिँ त्यो क्षेत्रमा राहत महसुस गर्ने गरी चाहिँ हामीले त्यो कामहरू गर्न सकेको खण्डमा त्यो काम गर्ने प्रतिबद्धता पनि जाहेर गरिराखेको छु। त्यो गरेको खण्डमा सबै नागरिकहरूले, सबै गरिब किसान विपन्न वर्गहरूले चाहिँ एउटा शासनको अनुभूति गर्न पाउँछन्। त्यो कामबाट र भौतिक पूर्वाधार जो पहुँच नपुगेको ठाउँहरूमा भौतिक पूर्वाधारहरूको चाहिँ विकास गर्ने र उनीहरूलाई चाहिँ अपनत्व, विकासको कुराहरूको अपनत्व गर्ने चाहिँ प्रशस्त चाहिँ त्यो आत्मसात गर्ने चाहिँ कुराहरू गरेर म अगाडि बढाउने मेरो प्रतिबद्धता रहेको कुरा न्युज 24 मार्फत तमाम देशभरिका नागरिकलाई यो चाहिँ अनुरोध गर्न चाहन्छु।
समय दिनुभयो त्यसको लागि धन्यवाद र हाम्रो तर्फबाट शुभकामना पनि।
धन्यवाद। न्युज 24 ले विगत र वर्तमान अवस्थामा विगतमा के भयो, अब वर्तमानमा निर्वाचित भएर चाहिँ के गर्ने भन्ने सन्दर्भमा तमाम स्थानीय तहमा चाहिँ उम्मेदवारहरूलाई, चाहिँ मेयर उपमेयरका उम्मेदवारहरूलाई, आकाङ्क्षीहरूलाई जुन प्रतिक्रिया लिएर हिँडिराख्नु भएको छ, तपाईँहरूलाई यही न्युज 24 मार्फत के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने आज मैले सस्तो लोकप्रियताको निम्ति मात्रै होइन यो न्युज 24बाट यो कुरा गरेको, यो म प्रतिबद्धता, यो तपाईँको न्युज 24लाई नै के प्रतिबद्धता जाहेर गर्छु भने मैले जति पनि बोलेका कुरा, जतिका भनेका कुराहरू अक्षरश परिपालन गरेर चाहिँ अगाडि बढाउने प्रतिबद्धता पनि जाहेर गर्छु। र तपाईँले यति टाढासम्म चाहिँ आएर यो प्रतिक्रिया लिनको निम्ति मलाई समय माग्नुभयो, मैले समय दिएँ र यो सन्देश बाहिरसम्म जानको निम्ति सहयोग गर्नुभयो न्युज 24लाई म नेपाली कङ्ग्रेसको तर्फबाट, म नेपाली कङ्ग्रेसको उम्मेदवार, इलाम नगरपालिकाको मेयरको उम्मेदवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका इलाम नगरपालिकाका मेयरका उम्मेद्वार केदार थापा। न्युज 24 टेलिभिजनले सञ्चालन गरेको मिसन 753 को यात्रा जारी छ। हस्त।